मेरो त अब दुई तिनवटा बुढी छैन। अब यो यसले एउटा बुढीले इच्छा पुरा गरेन भने अर्को बुढीमा इच्छा पुरा गराउँछु भनेर गोबर त बनाइनस् नि। गोबर चाहिँ नबना है। मलाई मेरो बुढी फोहोर कामहरू गरेको मन पर्दैन।
बुढीलाई खायो बस्यो त्यही मनपर्छ त, खायो बस्यो।
मलाई मेरो बुढी फोहोर काम गरेको मन पर्दैन है। मलाई दुनियाँले जेसुकै भन्नुहोस् मतलब छैन। मलाई मेरो पनि त मेरो चोइस छ नि, मेरो पनि त केही त्यो छ नि, इच्छा चाहना छ नि, मेरो बुढी यसरी बसोस् यसरी बसोस्, म कतै जाँदाखेरि मेरो बुढी यसरी देखियोस् भन्ने त मेरो पनि त चाहना छ नि। यो कुरा
यस्तो गर्नुभएको यहाँ हेर्नु त साथीहरू, नानीलाई बोल्न सिकाऊ त, नानीलाई बोल्न सिकाऊ न। मलाई रिङ्गटा आउँदैछ। साथीहरू, म चाहिँ अहिले भ्लग बनाउँदैछु। बिहानदेखि बिहान दिउँसो बनाउनै पाएन, किनभने मेरो कस्तो टाउको दुखिरहेको थियो, एकदम टाउको दुखिरहेको थियो साथीहरू। त्यही भएर म भ्लगै बनाउन सुतेँ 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 सुतेकै भएँ। अनि अहिले भर्खर के भयो, अनि भर्खर उठेर नुहाइ धुवाइ गरी टाउको साउको म चाहिँ धोएँ। त्यही भएर अहिले भ्लग बनाउँदैछु साथीहरू। कस्तो टाउको रिङ्गटा आइरहेछ। के भयो बाबु, मोबाइल किन फालेको? अनि एकदम टाउको दुखिरहेछ, लाग्छ कि खालि सुतौँ सुतौँ क्या। त्यही भएर पुरै मान्छे नुहाएँ। अहिले 2 बजिसकेको छ। के भन्नु अब साथीहरू, एकदम टाउको दुखिरहेछ। साथीहरू म चाहिँ अहिले भर्खर उठेँ। फेरि अघि मैले भिडियो बनाएको थिएँ नुहाएर, नुहाइसकेर टाउको फेरि दुखिरहेको छ। अनि फेरि मैले त्यो नुहाएर केही गर्न सकिनँ, फेरि सुतेँ साथीहरू। टाउको यति चापिरहेछ, यति चापिरहेछ, मलाई त उठ्नै दिइरहेको छैन। खोइ के भएको के भएको। अनि अब कति बज्यो? 6 बज्न आँट्यो साथीहरू। के खाना पकाउनु? हजुरबाहरू भन्नुहुन्छ, हजुरआमा चाहिँ यो त्यो गिलो भात चिछौरी भन्छ नि, त्यही भात पकाऊ अरे। अनि माछा छँदैछ, हिजो मारेको थिएँ त्यो त्यत्रो माछा दुईवटा तिनवटा, त्यही माछाहरू छँदैछ। त्यही माछाको झोल अनि चिछौरी भात खान्छु। अनि हजुरआमालाई दुध र चिछौरी। अनि मलाई कस्तो आज अल्छी लागेको छ, केही गर्नै मन लागिरहेको छैन साथीहरू। खाना त के पकाउनु, अब भनेपछि फेरि पकाउनै पर्यो। अहिले मम्मीलाई भन्छु, मम्मी तपाईँ पकाउनु, फेरि मम्मी भन्नुहुन्छ नै म पकाउँदिनँ। म भएपछि मम्मी त मान्नु नै हुँदैन पकाउन। के गर्नु, पकाउनै पर्छ साथीहरू। त्यही माछाको झोल चिछौरी पकाइदिन्छु साथीहरू। कस्तो मलाई फेरि सुत्न मन लाग्छ, कस्तो रिङ्गटा आउँछ क्या। साथीहरू, म चाहिँ जाँदैछु धनियाँ टिप्न। अब माछा साछा झोलमा अहिलेको समयमा धनियाँ भएन भने फेरि कस्तो हुन्छ। म चाहिँ अघि टिप्नै बिर्सेर जाँदैछु बारी। चल त्यहाँ बाबु साथीहरू हो, के भयो? ल खोल्नुहोस् त। यहाँ हेर्नु, घरको पछाडि जाँदैछु साथीहरू। बाबु यो गोबर छ। आज म बसेर बस्छु, तपाईँ खाना पकाउनु ल। छ धनियाँ अहिले कहाँ देखिन्छ? बाउ के पकाउनु मम्मी, बाबुलाई समात्नु त। एउटा बल्ल भेट, अब कहाँ यस्तोमा देखिँदैन नि त। जाऊँ जाउँ, यतिले पुगिहाल्छ हामीलाई। जाऊँ, के गरेको हो? जाऊँ। साथीहरू, हामी चाहिँ घर पुगिसक्यौँ धनियाँ लिएर। बाबु कहाँ पुग्यौँ? के? ए यहाँ हेर्नु साथीहरू, भ्लगर फाइनल्ली घर पुगिसक्यो भन्दैछ यो। यता साथीहरू, म चाहिँ यसमा दिएको छु त्यो अन्धीको चामल भिज्न। अब यसलाई चाहिँ डाइरेक्ट पकाउँछु अनि चुल्हामा चाहिँ तरकारी पकाउँछु। मलाई अल्छी लाग्यो, जे लाग्यो खाना पकाउनै पर्छ। ए बाबु मामा यसमा हालिदिएँ साथीहरू। यहाँ अङ्कल
हेलो, खाना गर्ने नै।
त बोल नि त।
हेलो गाइस, नानी के यहाँ देख्नु बडा कसरी राम्री हुन हाम्रो नाना बुद्धि रे तेरो नानाले भात छैन फुक्कर गएका।
मलाई देखाउनुहोस् न।
फुक्कर गएका मलाई थाहा छैन भुक्कर गएका के गर्दैछ?
ल भयो।
यहाँ देख्नु, म त हिरो देखाइन्छ। यहाँ देख्नु, साडी लगायो अब नुङ्गा खडेर। त्यो मस्त छ न। ठिक छ, ठिक छ। कहाँ गर्छ?
ज्यादा ग्यासमै पकाउँछु, चुल्हामा पकाउँदिनँ। मलाई सन्चो पनि छैन, टाउको दुखिरहेको छ। यहाँ यस्तो गर्नुभएको यहाँ हेर्नु त साथीहरू, के गरेको बाबु?
हेलो।
नानीलाई के गराउनु भएको?
के गर्दैछ?
बसिरहेको छ। आज के खाने बाबु? ममालाई सन्चो छैन, टाउको दुखिरहेछ, के खाने?
दबाई खानु पर्दैन?
दबाई पनि छैन बाबु, दबाई पनि छैन। बाबु, बाबु, नानीलाई बोल्न सिकाउ त बाबु। के गरेको यसले? नानीलाई बोल्न सिकाउ ल, सिकाउ त। नानीलाई बोल्न सिकाउ त।
के?
नानीलाई बोल्न सिकाउ न।
के
के हो, म पनि लड्दैछु साथीहरू,
म पनि
घुम्नी लाग्दैछ मलाई, रिङ्गटा आउँदैछ। यो पनि म जस्तो गर्छु त्यस्तै बाबु।
किन बोल्दिन?
बिरामी हुनुहुन्छ क्या म नानी, त्यसै बोल्न आउनु।
अनि त बोल्छ।
कहिले बोल्छ?
पछि त्यो कालुना ऊ बोलेछ।
बोलेछ? फेरि बोल्न सिकाउ न नानी, रिवाज बोल्नु त खै त।
रिवाज बोल्नु त निवाज। त निवाज।
होला। अझै?
भन्न। भन्न सुगर। सुगर भन्न।
ए, के सिकाएको हो नानीलाई?
सुगर भन्न।
सुगर बोल्न सिकाउँदैछ साथीहरू। के बोल्नु?
दुधु।
अझै। अझै बोल्न सिकाउ न, अझै। ल, अझै बोल्न सिकाउ ल। अझै।
कुन त?
अझै बोल्न सिकाउ न।
नै त कुन त अनि के?
अझै।
तानी बन्त सीता। सीता बन्त सीता।
बाबाको नाम भन त। बाबाको नाम?
बन्त हृदय।
साथीहरू, म चाहिँ पकाउँछु गिलो भात अनि आलु बोइल गर्न दिएको छु। आलु र माछाको झोल बनाउँछु। हेर्नु, दाउरा पनि कस्तो खालको दाउरा ल्याएको छु साथीहरू। चुल्हा भाङ्ने, चुल्हा पनि भाँगिसकेको छ क्या। अनि यो यस्तो दाउराहरू सक्यो भने मात्रै चुल्हा बनाउँछु राम्रो, नत्र फेरि बनाएपछि फेरि भाँचिहाल्छ। सय थुङ्गा राम्ररी पढ ल, ज्ञानी बाबु भनेर ल।
साय सुङ्गा चुल्का हामी, ओइ माना नेपाली।
राम्ररी बाबु, ज्ञानी बाबु।
सालको पुलका पहिले लिका, मेथी नाना महाकाली।
राम्ररी।
प्रगतिका कोटी कोटी सम्तला चला।
अझै।
ज्ञान भूमि सन्ज भूमि टाढेमा निहन अल्छ हामी रस्त हामी दय नेपाल।
आउँछ त मेरो बाबुलाई होइन, ज्ञानी छ कि। अझै स्कुलमा के के पढाउनुहुन्छ मिसले?
A B C D F G H I J K L M N O P।
A, N M N O P। अझै?
Q R S N M N O P।
अझै के के त्यो राइम्सहरू पढाउनुहुन्छ नि त मिसले? गाना, स्कुल जाने।
स्कुल जाने बेलामा रुनु हुँदैन, रुनु हुँदैन।
अझै? डराउनु भयो त। अरे, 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 निन्द्रा लाग्दैन?
आज नै लाग्छ।
काम।
आज लाग्दैन।
किन लाग्दैन?
आज म सुत्दिनँ।
किन?
म भात खाएर सुत्छु।
ए, भात खाएर। ल बेटा, ज्ञानी छोरो क्या, भात खाएर सुत्छ मेरो बाबु। बाबा कहाँ जानुभयो?
खाना।
कहाँ घुम्न?
होटल।
होटल? हामीलाई छोडेर? ल।
ल बाबालाई हिम्मत म मार्छु नि।
हामीलाई लगेन बाबाले।
ढोक्न म बाबाको हिम्मत म मार्छु नि।
किन?
तँलाई होटल लाने अरे।
मलाई तँलाई भन्छ। तपाईँ भन्नुहुन्छ, तपाईँ, तपाईँ। ठुलो मान्छेलाई तपाईँ।
तपाईँको म मार्छु नि।
बाबु, तिम्रो नाम के हो?
मेरो नाम निवाज विश्वास हो।
गुड। यो सिटी पनि। अनि तिम्रो बाबाको नाम के हो?
विजय विश्वास।
यता, यता हेर, क्यामेरामा हेर राम्ररी। अनि ममाको नाम?
अस्मिता विश्वास।
अस्मिता के?
अस्मिता विश्वास।
अनि नानीको नाम के हो?
अबिता विश्वास।
अबिता मण्डल बाबु।
अबिता मण्डल।
नानाको नाम?
त मेरो नाम निवाज विश्वास।
नाम? नानाको नाम?
थाहा छैन।
थाहा छैन? अनि तिम्रो नाना कहाँ गयो बाबु? आफ्नो नाना?
को नाना?
आफ्नो नाना कहाँ गयो?
को नाना रे?
आफ्नो नाना रक्सी खानुहुन्थ्यो नि, दारू खानुहुन्थ्यो नि, त्यो नाना कहाँ जानुभयो? मेरो ड्याडी, मेरो बाबा।
हँ?
मेरो बाबा कहाँ जानुभयो?
भगवान लगता।
भगवान लगता। ए, याद आइछ त्यसलाई। अनि बुवाको नाम के हो?
थाहा छैन।
फेरि बुवाको नाम?
श्याम विश्वास।
अनि माको नाम?
आबिदा विश्वास।
माको नाम?
आबिदा।
माको?
के?
माको?
शशिकला।
आउँछ त अबिता नाटक। अनि सानो बाबाको नाम?
हँ?
सानो बाबाको नाम?
अङ्कल विश्वास। अङ्कल विश्वास।
धेरै दिनमा यसलाई बिर्सिरहेछ त, धेरै दिनमा सोधेपछि। साथीहरू, म चाहिँ अघि भात खाना खाइसकेँ। त्यसरी भात देखाउनै बिर्सेँ, किनभने मेरो टाउको दुखिरहेको थियो। साथीहरू, कसरी कसरी मैले सबैलाई खाना खिलाएँ। अनि यहाँ बाबु पनि सुतिसक्यो। यहाँ हेर्नु न, बाबुलाई पनि मैले सुताइसकेँ। यहाँ कति बज्यो, यहाँ हेर्नु न, कति बजेको छ? 8 बज्यो ठ्याक्कै। अनि साथीहरू, टाउको दुखिरहेछ, के गर्नु, खालि सुत्नै मन लाग्छ। अनि विजय पनि अहिले भर्खर आयो क्या, खाना खाँदैछ ऊ तल। म चाहिँ यहाँ बाबुलाई लिएर आएको छु। अनि अलिक नखरा गर्नु पऱ्यो क्या विजयले, हिजो मेरो टाउको दुखिरहेछ, यस्तो त्यस्तो म के भन्छु क्या। तर साथीहरू कसम एकदम टाउको दुखिरहेछ मलाई, केही गर्नै मन लाग्दैन, केही गर्नै मन लाग्दैन, लाग्छ खालि सुतौँ निदाऊँ कि क्या, केही कामै गर्न मन लाग्दैन मलाई आज, के भयो के भयो। अनि विजयलाई भन्छु मेरो टाउको दबाइदिनु त, खुवाइदिनुहुन्छ हुँदैन। अहिले आउनु भएको छैन, अब कतिखेर आउनुहुन्छ, खाना खाँदै हुन्छ, मोबाइल हेरी हेरी खाना खान्छ, फेरि 1-2 घन्टा लाग्छ, म त निदाइहाल्छु होला। फेरि रुगा पनि सर्दी सर्दी लाग्न आँटेको छ मलाई त। साथीहरू, विजय चाहिँ आउँदैछ होला, मैले किचनको ढोका लगाएको सुनेको छु, आउँदैछ होला। खोइ कहाँ पुग्यो, आएको छैन अहिले, आउँछ होला अब। अलिक साथीहरू उसको नेरी त बेसी नखरा देखाउनु पर्यो नि त, यस्तो त्यस्तो अलिक बेसी बुढानेरी गर्नु पर्यो नि त, एक्टिङ पनि गर्नु पर्यो नि त। हेलो, भात खेल।
भयो।
मेरो रुमको हालत हेर्नु साथीहरू, यस्तै हो, म्यानेज केही भएको छैन, कपडा लथालिङ्ग छ, कहाँ कहाँ छ।
बाबुले सिरानी किन दिएको यस्तो सानो बच्चालाई?
सिरानी लिन्छ नि त बाबु।
तल गर्दैन। मेरो खोइ अस्मी, त मुखमा मैले छिराएर यसरी सुत्थेँ नि घाँटीमा।
मम्मीले कहाँ राखिदिनु भयो, उहाँ बिहान उहाँ थियो।
कहाँ?
घाममा।
तल होला।
उसलाई त मेरो केही केयरै छैन, सोद्धा पनि सोध्दैन कि के भयो तिमीलाई। सोचिरहेको थिएँ एक्टिङ गर्छु अलिकति, अलिक एक्टिङ त होइन, त्यो रियलमै टाउको दुखेर चाहिँ अलिक बेसी बहाना गर्थेँ क्या, यस्तो त्यस्तो।
भुइँ जाँदैनस् अब तल?
जाँदिनँ, मलाई चिसो लागेको छ।
होइन, दुध ल्याउनु थियो।
आनिदिएँ नि एक दिन त।
किन यसरी बोलिरह्यो?
मेरो टाउको दुखिरहेछ। हे, के रियाक्सनै दिँदैन हौ, के रियाक्सन दिँदैन साथीहरू।
यहाँ त।
उटा होडिस नै हाल्नेछु मारा।
या।
अप्ठ्यारो टाइम हुन्छ दुधमा। यहाँ साथीहरू, आमाको दुध नआएपछि बट्टामा दुध लानुपर्छ।
मिठो थियो हौ आज त चिछौरी।
यहाँ मान्छेको टाउको दुखिरहेछ यहाँ।
कसलाई टाउको दुखिरहेछ?
बिहानदेखि मेरो केही गरेको छुइनँ, भ्लग पनि राम्ररी म चाहिँ भिडियो मतलब खिच्न पाएको छुइनँ। एकदम टाउको दुख्यो, धेरै मुढार दागेको छ।
के भयो अचानक अस्मित?
खोइ, खालि निने लाग्छ।
अनि आफू चाहिँ आज त आफ्नो मनपसन्द पकाइछ चिछौरी भात।
असल चाहिँ खेवान कटे।
मलाई चिछौरी भात पकायो भने दुधसँग मनपर्छ गाइस, दुध बाहेक मलाई यो माछा झोल मन पर्दैन।
त्यही भएर साथीहरू, म त पकाउन त पकाएँ, त्यही भएर मेरो मनै ठिक थिएन, त्यही भएर म चाहिँ पकाएपछि भिडियो बनाउनै पाइनँ। माछाको झोल पकाएको थिएँ, म तपाईँहरूलाई भनेकै थिएँ माछाको झोल।
अनि मलाई फोन गरेर खुब भनिस् त आज त माछा झोल अनि चिछौरी भात पकाउँदैछु।
अनि मेरो टाउको दुखिरहेछ, म केही गरेको छुइनँ।
अब हिजो त मेरो मनपसन्दको पकायो गाइस होइन यसले।
त्यही कारणले मैले
हिजो चाहिँ मेरो मनपसन्दको यसले चाहिँ भक्का बनाइदियो, किनभने हिजो मलाई एकदम भक्का खानु मन थियो। तर आज चाहिँ चिछौरी पकाउँछु भन्दाखेरि मैले पनि केही भनिनँ होइन, किनभने चिछौरीसँग चाहिँ मलाई दुध चाहिन्छ, तर यसले चाहिँ माछा झोल पकायो, ठिकै छ, उसलाई खान मन लाग्यो। अब आफ्नै मनपसन्दको पकाउँछ, फेरि आफै टाउको दुख्छ भनेपछि यो कस्तो नाटक हो कि के हो?
खानाको लागि होइन, मेरो बिहानदेखि टाउको दुखिरहेछ, खालि मलाई निन्द्रा लाग्छ म भनिरहेको छु त। अनि त मलाई थाहा छ कति बजे, 2 बजे नुहाएँ कि टाउको राम्रो हुन्छ भनेर कपाल पनि धोएँ, त्यही पनि राम्रो भएन।
गुड न्युज हो कि हो?
के को गुड न्युज?
होस् ल सुतौँ, म झुल लाउँदैछु।
दे नि, मुढार दाबीको छ। म जाग्ने खनि साँच्चीमा कसो हुन् सन्चेरमा दुःख चाहिँ यत्रो नै गरिदेवा।
अब झुल लगाएपछि भित्र छिरौँ न त्यसपछि।
भित्र हुँदैन कि झुला तर किन के देवा?
किन झुल तल हुँदैन?
न हमरा
यस्तो चिसोमा कहाँ उभिएर बस्नु बाहिर?
ए त्यहाँ नि त्यो बिछनामा बैठेको थियो।
ल गाइस, मैले चाहिँ झुल लगाइदिइसकेँ। अब चाहिँ यहाँ बुढीले भन्दैछ टाउको दुखिरहेछ उसलाई। नाटक नहोस् है अस्मित, म भनिदिएको छु फेरि।
ए, पहिलोको भिडियो हेर्नु नि, पहिलाको भिडियो मैले बनाएको छु त।
पहिला कि दिउँसो बनाएको भिडियो?
त्यही त, दिउँसोको मतलब मैले बनाएको छु।
ओ, निन्द्रा लागिरहेछ यार मलाई पनि। यो चाहिँ लाएर सुत्नुपर्छ यार गाइस। मोबाइल चलाउने हो भने म छोडिदिन्छु अस्मित, मोबाइल चलाउने हो भने म सुत्छु।
मोबाइल
के भिक्स लाएर दिनु? हँ? भिक्स त मैले सिरानी मुनि राखेको थिएँ, ओछ्यान तैँले मिलाइ थियो कि थिएन भिक्स? त्यसो भए अब कहाँबाट म भिक्स ल्याउनु दिनु त नि? ल सुत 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 सुत। अब दिउँसोको भिडियो त मैले हेरेको छैन, अब टाउको दुखिरहेछ भने एकछिन ल।
मुढो देवा त नि त।
बिचमा बाबु छ, यति सिराकहरू छ, यति दसनाहरू छ, म कसरी भित्र जानु?
हमर दिसर यहाँ नि त।
ल म यता छु, केही छैन।
उना बगन काम छ, करेन्ट लाग्दो जो ओते छ ओते त छै।
यहाँ यहाँ ल ल बस।
ई पार से ऊ पार। नहीं त हमर लगत, हमर लगत छ यहाँ दे नि।
उहाँ थियो भिक्स, उता भिक्स थियो।
यहाँ हमर लगत।
ल है गाइस, अब हल्का बुढीको टाउकोमा चाहिँ यो भिक्स लगाइदिनु पर्यो। आज के गरिस् अस्मित?
केही पनि गरेन, टाउको दुखिरहेको थियो।
गोबर त बनाइनस् नि? गोबर चाहिँ नबना है, बरु मल हुन्छ बारीमा फ्यालिदिन्छु, नबना ल।
अनि फेरि खाना केले पकाउनु?
खाना पकाउनलाई त्यत्रो तेरो बाँसघारी छ त, बाँसहरू त्यत्तिकै सुकिरहेको हुन्छ, त्यत्रो करौचीहरू छ, बाँसको झारहरू हुन्छ।
त्यो खालि
ठिकै छ, तँलाई चुलामै खाना पकाउनु छ भने मैले मात्रै भनेको, त्यो छ भनेको, नभए त ग्यासमा पकाउँदा त केही टेन्सन नै हुँदैन नि, न गोबरको गोइठा बनाउनु पर्छ न त केही न केही तँलाई केही बन्दोबस्तै गर्नु पर्दैन नि।
ग्यासभन्दा चुल्हैमा छिटो हुन्छ नि त।
चुल्हामा छिटो हुन्छ, तर अस्मित, हाम्रो बच्चा अहिले सानो छ। बच्चामा ध्यान, स्कुलबाट आउँछ बाबु, कतिखेर त गोइठा बनाउँछेस्, फेरि बुढालाई मन पर्दैन भन्ने यो कुरा पनि त दिमागमा राख। मलाई गोबर बनाएको तँले मन पर्दैन, यो कुरा बुझ।
मेरो बुढालाई त केही मन पर्दैन, खालि बुढी
मलाई मेरो बुढी फोहोर कामहरू गरेको मन पर्दैन।
मनपर्छ त।
मलाई मेरो बुढी फोहोर काम गरेको मन पर्दैन। ए, अरूले जेसुकै भनोस्, मलाई मतलब छैन।
भन्नु हुँदैन, गोइठामा यो गोबरलाई फोहोर भन्नु हुँदैन।
मलाई दुनियाँले जेसुकै भनोस्, मतलब छैन। मलाई मेरो पनि त मेरो चोइस छ नि, मेरो पनि त केही त्यो छ नि, इच्छा चाहना छ नि, मेरो बुढी यसरी बसोस्, यसरी बसोस्, म कतै जाँदाखेरि मेरो बुढी यसरी देखियोस् भन्ने त मेरो पनि त चाहना छ नि। यो कुरा त तैँले पनि बुझ्नुपर्ने नि त नि। मेरो त अब दुई तिनवटा बुढी छैन। अब यो यसले एउटा बुढीले इच्छा पुरा गरेन भने अर्को बुढीमा इच्छा पुरा गराउँछु भनेर बुढी मान्छेको एउटै हुन्छ।
मुठो नि।
टाउको राति छुनु हुँदैन हौ कपाल। बुझ क्या बुढी, मलाई यसरी गोबर बनाएको मन पर्दैन, बुझिस्? त्यही भएर गोबरको काम धन्दा छोडिदे। अनि अर्को भनेको बाख्रा ताख्रा यता घाँस काट्नलाई मन पर्दैन। यो दुईटा चिज चाहिँ मेरो एलर्जी हो क्या।
आँगन छ माटै माटो, अनि फेरि लिप्नुपर्छ गोबर।
त्यो लिप्नुपर्छ त महिनामा एकचोटि दुईचोटि, त्यो कुरा छोडिदे। त्यसको लागि मैले के भनेको छैन, तर यो गोबर चाहिँ नबना। मनपर्छ यसरी? दुनियाँको झमेला, दुनियाँको टेन्सन नले क्या अस्मित, फाल्तु कुरामा। सजिलो जसरी हुन्छ त्यसरी गर क्या, धेरै कुराको धक नगर, बुझिस् नि?
धक नै।
नाइ, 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 दुनियाँले जे गर्छ त्यसको पछाइमा हिँड्ने होइन है। मलाई के सजिलो हुन्छ, मेरो बुढालाई के भन्दैछ, मेरो बुढाले के मनपर्छ, त्योतिर ध्यान दिने, बस त्यति हो। बुढाबुढीहरूलाई के हो, दुई छाक खाना दे, उनीहरूलाई राम्ररी सेवा गरे पुग्यो। मम्मीलाई खाना दे, मम्मीको सेवा गर, त्यति पुग्यो, अरू केही चाहिँदैन, बुझिस्? उहाँहरूको लागि काम, उहाँहरूको लागि यसरी मरिमेटेर पुरै म एकदम गोबर माटोमा बस्छु भनेर हुँदैन है यसरी, यो त हुँदैन। म त सक्दिनँ, म त चाहँदै चाहँदिनँ, म यो हुनै पनि दिन्न कि मेरो बुढी यसरी गोबर सोबर बनाओस् भनेर। सुरुमा जे बनाइस् बनाइस्, मैले सुरुमा त केही भन्दिनँ थिएँ, अब ठिकै छ। अब सुरुमै मैले चाहिँ आउने बित्तिकै, यहाँ बस्ने बित्तिकै यसरी चाहिँ बन्देज लाउनु पनि हुँदैन। अब बिस्तारै बिस्तारै त यो कुरा अब छाड्नै पर्छ नि त, छाड्नै पर्छ। मलाई मन पर्दैन भनेपछि छाड्नै पर्छ।
अहिले छाड्न मिल्दैन नि।
किन मिल्दैन? 2 वर्ष भइसक्यो, अब यसरी हुँदैन है। सुरुको वर्ष मैले पनि केही भनिनँ, ल एक्कासी किन अब लाइफस्टाइल चेन्ज गर्नु भनेर यहाँको, अब यहाँ जे चलिरहेछ चलिरहेछ। मैले 6 महिना 1 वर्ष त केही नगरौँ भनेर सोचेको थिएँ, तर 2 वर्षै गयो, केही छैन। तर अब चाहिँ अस्मित, अँ।
कस्तो निन्द्रा लाग्छ हौ मलाई।
अनि निन्द्रा लगाउनले त म यो मसाज गरेको ताकि सुत भनेर। हुन्छ, कहिलेकाहीँ टाउको दुख्छ हौ, कहिलेकाहीँ त हुन्छ नि, यत्तिकै फाल्तु कुराहरू आउँछ दिमागमा, कुनै बेला त हुन्छ यस्तै। अब मेरो बुढीको दुनियाँको टेन्सन त हुँदैन क्या हिजो भन्नु त भइहाल्छ नि, सबै कुरा एउटै सम्हाल्छ, एक्लै सम्हाल्छ। हुन त दुईजना छौँ, तर पनि। सुतिस्? सुतिस्? ल ल, सुत। सो हस् त गाइज, बुढी पनि दिनभरि यता र उता गर्दै गर्दै थाकिछ। अनि आज फेरि आफ्नै फेभरेट पकाएकी रहेछ, अनि आफ्नै फेभरेट आफै खाई, अनि फेरि टाउको पनि दुख्यो अरे। ल हुन्छ, कहिलेकाहीँ पेट दुख्नु, टाउको दुख्नु यार नर्मल हो, कहिलेकाहीँ त हुन्छ नि मान्छेलाई। सो यो कुरालाई चाहिँ धेरै दिमागमा लिनु हुँदैन। अस्मितालाई मसाज मैले दिइसकेँ। सो अस्मिता अहिले सुतिसकेको छ, बाबु पनि सुतिसकेको छ गाइस। र चिसो एकदमै बढिसकेको छ। सो म पनि अब सुत्न गएको गाइस। घाँटीमा चाहिँ यो मेरो छिराउने, यो छिराएर सुत्छु, नभए त मेरो घाँटी पनि दुख्छ नि त। सो हस् त मेरो युट्युब फ्यामिली, भ्लग कस्तो लाग्यो? भ्लग हुन त हिजो आज धेरै दिनदेखि चाहिँ अब अस्मिताले नै बनाउन थालेको छ। सो तपाईँहरूलाई पनि अस्मिताको भ्लग पक्कै पनि मनपर्छ होला। मैले बनाऊँ, अस्मिताले बनाऊँ, कुरा एउटै हो। हाम्रो साथीहरूलाई दुवैजनाले पक्कै पनि मन पराउनुहुन्छ होला भन्ने आशा राखेको छु। सो यति भन्दै हजुरहरूसँग चाहिँ अब बिदा लिन चाहन्छु। Good night guys, गुड नाइट गाइज, अब आउँछ भोलि अर्को न्यू भ्लग, सो हेरिदिनु होला, माया गरिदिनु होला। Bye guys, good night.